आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आज विनयखेमा 34 नम्बर समष्टि अध्यक्ष तथा युवा मोर्चा अध्यक्ष स्वर्गीय विदुर राईको घरमा गएर परिवारसित भेटघाट गरेका छन्। स्मरण गराइन्छ, कोरोनाको कारण विदुर राई अनि उनको पिता साथै काकाले ज्यान गुमाएका थिए। राजनैतिक कारणले होइन तर सामाजिक संस्कार पालन गर्दै शोक सन्तप्त परिवारलाई भेट गर्न आइपुगेको तिनले बताएका छन्।
र आज विदुर भाइको घर परिवार जो सन्तानमाथि परेका छन्, एउटा कोभिड-19 को महामारीले आज धेरैभन्दा धेरै नोक्सान गरेका छन्। यो पुर्ताल गर्नु त हामी सक्दैनौँ, तर पनि उहाँहरूसँग एउटा हामी सहानुभूति दर्शाउन चाहन्छौँ। उहाँहरूसँग अलवेज यो दुःखद घडीमा हामी साथमा छौँ र म यही चाहन्छु उहाँको घरले एउटा जति पनि आज उहाँको दाजुहरू छन्, भाइहरू छन्, एउटा मनोबल हाई भएर जाओस्। आज उहाँको दाजु, जेठा दाजु, अघि हामीले उहाँलाई एउटा श्रद्धाञ्जली एउटा दिँदाखेरि पनि उहाँको एउटा आँखाबाट आँसु देख्दाखेरि अघि एउटा यति एउटा माया लाग्दो घटना, अघि जुन घटना चाहिँ अब दाजुभाइहरूमा सँग चाहिँ कतिको माया गाँसेर एउटा बसेका छन् भन्ने कुराहरू एउटा प्रमाणित आज पाउन सक्यौँ हामीले। र यसरी नै गाउँ समाजमा पनि धेरैभन्दा धेरै राम्रो काम गरेका छन्। र यसलाई पोलिटिकल दृष्टिकोणले होइन, यसलाई सामाजिक दृष्टिकोणले हामी हेर्ने गर्छौँ। किनभने कहिले पनि यो भाइले, म जति बेला यहाँ 3-4 ताल म आएँ, राम्रो म्यानर भएको केटा हो, राम्रो एउटा आदान प्रदान गर्ने केटा हो। म उहाँको घरमा आएर खानपिन गरेर गएका थिएँ। आज 1.5 महिना अघि जुन घटना भयो, म पनि आफ्नो एउटा कोभिड-19 को महामारीमा गाउँ गाउँ क्षेत्र क्षेत्रमा लागि परेका थिएँ। त्यसले गर्दा कतिवटा असुविस्ताहरू यहाँ आउन सकिनँ र आज यो एउटा कालिम्पोङको क्षेत्रमा आउँदाखेरि विदुर भाइको घर सन्तानसँग एकैछिन भेटेर भए पनि उहाँहरूसँग एउटा दुःखद एउटा घडीको यो आदान प्रदान गरौँ भन्ने विषयलाई लिएर म आउन चाहेको हुँ। र म एकदमै घर परिवारलाई हामी पनि तपाईँहरूको साथमा छौँ। यो दुःखद घडीमा अलवेज तपाईँले जति बेला मेरो जरुरत पर्छ, जति बेला तपाईँहरूलाई मेरो एउटा एकदमै मैले केही तपाईँकोपट्टि लाइहरूलाई केही गर्न सक्छु, मलाई सम्झिदिनुहोस्, तपाईँको एउटा छोरै सम्झेर अघि।
आज गोर्खा जनमुक्ति मोर्चा 2 विनयखेमाद्वारा मोर्चा शीर्ष नेताहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा एउटा निजी होटलमा सम्पन्न भयो। उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा लगायत अन्य शीर्ष नेतृत्वहरूको उपस्थिति रहेको थियो भने आज सभाबारे जानकारी दिँदै दार्जिलिङलाई कसरी अगाडि लाने भनी सभामा चर्चा परिचर्चा भएको जानकारी दिएका छन्।
र यो अर्गनाइजेसनको विषयमा हामी अगाडि कसरी जाने यसको चर्चा परिचर्चा भयो र दार्जिलिङको बनिएको एउटा कमिटी अनि हाम्रो सेन्ट्रल लिडर्सहरू भएर हाम्रो अब दार्जिलिङ सब डिभिजनलाई कसरी अगाडि लाने, के गर्ने, यसको विषयमा धेरै चर्चा परिचर्चा भयो। सबैको सुझाव सुन्यौँ हामीले। कतिवटा समष्टिहरू कसरी रिसफल गर्ने कि नगर्ने त्यो विषयमा धेरै चर्चा परिचर्चा भयो र अहिले घरि हामीले रिपोर्ट तयारी गरेर अझै सेकेन्ड मिटिङ गरेर हामीले समष्टिहरूलाई कसरी अगाडि लाने, जे भए पनि सबै समष्टिको प्रेसिडेन्ट सेक्रेटरीले उनीहरूको लिडरसिपमा सकेभरमा काम गरेकै हो। इलेक्सनमा भोटर्सले भोट हाल्ने उहाँहरूको आफ्नो अधिकार छ। जुनै पनि लिडरले समष्टिमा जित्छु भनेर नै खटेको हुन्छ, तर कतिपय कारणवश कतिवटा समष्टि हारको पराजित सामना गर्नु पर्यो र उहाँहरूको कोसिसलाई, उहाँहरूको खटाइलाई, उहाँहरूको पार्टीमाथि योगदान हामी कदर गर्छौँ र उहाँहरूलाई रेस्पेक्ट गरेर नै हामी अहिले ठाउँ ठाउँमा पार्टीको इन्चार्जहरू पठाउँछौँ। समष्टिहरूलाई पनि जस्तो छ त्यस्तै राखेर सल्लाह गरेर सपोज चेन्ज गर्नुपर्छ भने पनि त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीसँग सल्लाह गरेर, उहाँहरूसँग डिस्कस गरेर, उहाँहरूले अहिलेसम्म पार्टीलाई दिएको योगदानलाई कदर गरेर हामी अगाडि बढ्छौँ। यो एउटा अर्गनाइजेसन रिभ्यू मिटिङ हो। रिभ्यू मिटिङमा हामीले सबै चिजहरू सब्मिट पनि गर्नुपर्छ पार्टीमा।
केन्द्र सरकारद्वारा मूल्य वृद्धिमा लगाम लगाउन असफल रहेको तथा वर्तमान केन्द्र सरकार जनविरोधी रहेको भन्दै बङ्गालमा सत्तारूढ तृणमूल कांग्रेसले भोलिदेखि आमरण अनसन गर्ने भएको छ। यसै क्रममा दार्जिलिङ जिल्लाको विभिन्न स्थानहरूमा पनि तृणमूल कांग्रेस कार्यकर्ताहरू अनसनमा बस्ने हिल तृणमूल कांग्रेसका जिल्ला महासचिव निर्मल सिंहले जानकारी गराएका छन्। आफूहरू केन्द्र सरकारको जनविरोधी कामको विरुद्धमा अनसन बस्ने बताउँदै जो देशव्यापी रूपमा हुनेछ भनी सिंहले बताए भने आफूहरू कुनै पार्टीको नभएर जनताको प्रतिनिधि भएर उक्त अनसन बस्ने बताउँदै सम्पूर्ण सङ्घ संस्था लगायतलाई अनसनलाई सफलीभूत बनाउन सहयोग गर्ने तिनले अपिल पनि गरेका छन्।
यो अनसन यो पार्टीको एउटा कार्यक्रम देखाउने अनसन होइन, यो भारतव्यापी अनसन हो। यो आज सबैलाई याद छ, अच्छा दिन आनेवाला है भनेर भनेको 14मा प्रत्येकको खातामा 15 लाख पस्छ। अब कुकिङ ग्यास 300 रुपियाँ कि हुन्छ भनेर, तेलको दाम घट्छ भनेर, तर आज यो दाम भाउले आकाश छुयो, यति साह्रो गर्यो, दाम त बढायो बढायो। अहिले बिजनबारी जस्तो ठाउँमा 1100 रुपियाँमा कुकिङ ग्यास किन्नु पर्दैछ मान्छेले। अनि तेलको भाउ 100 रुपियाँ नागेर गयो पेट्रोल, डिजल पनि खप्न गाडीमा हिँड्नु नसक्ने भइसकेको छ गरिब जनता, गरिबदेखि धनी न गरिब सबै जनताहरू। खाने तेलको दाम आकाश छुयो, दाम सोध्नु डराउने भइसक्यो। 1 लिटर तेल किन्नेले आज 200 ग्राम 200 मिलिलिटर तेल किन्ने भइसक्यो घरमा चलाउनुको निम्ति। आज खाता किताबको दाम कहाँ पुग्यो, सब्जी सुनिन सोधि नसक्नु भइसक्यो दामहरू, अन्डाको दाम बढेर केही छैन। यो के गरेको? अनि यो मात्रै नभएर मान्छेले राखेको पैसा, ब्याङ्कमा राखेको पैसा एटिएमबाट निकाल्नुको लागि पनि, आफ्नो पैसा निकाल्नुको लागि 15% एक्स्ट्रा फाइन तिर्नुपर्छ भन्ने यो जो निकालेको छ, यसकै विरोधमा मोदी सरकार, बीजेपी सरकारको यो जनता विरोधी नीतिको विरुद्धमा आज भारतव्यापी, बङ्गालमा मात्र भारतव्यापी यो अनसन हुँदैछ। अनि यहाँ पनि बिजनबारीमा, दार्जिलिङमा, खरसाङ, कालिम्पोङ, मिरिक सम्पूर्ण क्षेत्रमा हामीले गर्दैछौँ यो विरोध, विशेष जनताको पक्ष। भोलि हामी अनसन बस्नुभन्दा अगाडि पहिला स्वाब टेस्ट हुन्छ सबैको।
जनसाधारणलाई मर्का लागिरहेको छ, त्यसको विरोधमा उत्रिएको हो। किनकि यहाँ आजको दिनमा विरोध गर्ने कुनै सङ्घ संस्थाकोमा आँटै रहेन, कुनै पार्टीमा अब प्रायः बीजेपीसितै अब अलायन्स भएर काम गरिरहेको छ। अब उहाँहरू त बोल्ने आँट गर्दैन होला होइन, मुख बुच्चो लागिरहेको छ, अरू त को बोल्ने? अब तृणमूल काङ्ग्रेस बाहेक अरू त कोही आवाज उठाउने त देखिनँ मैले। र हामी चाहिँ यो चाहिँ खासमा चाहिँ यसको चाहिँ हामी इम्प्याक्ट देखाउनु होइन, तर हामीले चाहिँ बीजेपी सरकारको चाहिँ यो के भन्ने उदाङ्गोपन, मुखले एउटा भन्ने हातले अर्को काम गर्ने, यो नीतिको उदाङ्गोपन गर्नु खोजेको यो धरना दिएर चाहिँ। र वास्तवमै बीजेपी सरकारले यदि जनताको कल्याण चाहन्छ भने चाहिँ विदिन विक डिजल पेट्रोलदेखि लिएर अन्य हाम्रो जुन चाहिँ नेसेसरी डेली कमोडिटिजहरू छ, त्यो चिजबिजको भाउहरूमा कन्ट्रोल गर्नु सक्नुपर्छ। किनकि केन्द्र सरकार मात्रै त्यो एउटा तन्त्र हो जसले चाहिँ यो जुन चाहिँ इन्फ्लेसनलाई, महँगाइलाई कम गर्नु सक्छ। अब खालि ट्याक्सको मात्रै अब माया गरेर त भएन नि। यो कोरोना कालमा अहिले मान्छेकोमा कामदाम छैन। अहिले जुन चाहिँ डेली वेजेसमा काम गर्नेहरू आज यस्तो हाल भइरहेको छ कि तेल बिना भुटुन बिना सब्जी खाने, उसिनेर खानु पर्ने स्थिति भइसकेको छ। र यो लकडाउनको पिरियडमा यस्तो महँगाई बढाएर खासमा चाहिँ गभर्मेन्टले चाहिँ के गर्नु खोजेको, बीजेपी सरकारले के गर्नु खोजेको, यो चाहिँ बताउनुपर्छ। र विशेष हाम्रो के छ भन्दाखेरि चाहिँ बीजेपी सरकारको विरुद्धमा, यो महँगाईको विरुद्धमा बीजेपी सरकार को अगाडि मुख खोल्नु नसक्ने, मतलब सक्ने कोही सङ्घ संस्थादेखि पार्टी देखिएन। त्यसै कारण हामीले खुल्ला रूपमा भोलि र पर्सि स्याटरडे सन्डे 10th अनि 11 हामी 10 to 4 PM हामी 2 दिन धरना बस्नेछौँ यहाँ।
गोर्खा जनमुक्ति मोर्चा 2 विनय खेमा मिरिक महकुमा टाउन युथ अध्यक्ष कुशल छेत्रीले पार्टीबाट राजीनामा दिएका छन्। उक्त विषयमा तिनले यसरी थप बताएका छन्।
के अरे टाउन युथ प्रेसिडेन्ट हो। तर आज म यो पदबाट पनि अब यो पार्टीबाट पनि राजीनामा दिनु गइरहेको छु। अनि दिनुको कारण चाहिँ के हो भने खासमा के भने जुन चाहिँ हामीलाई त्यो मलाई त्यो युथ प्रेसिडेन्ट राखेको टाइममा हामी 36 जनाको ग्रुपमा बनाएको थियो। अनि पछि जब 45 जना जब एप्लिकेन्ट थियो मिरिकको, तिनीहरू पनि गाभियो हामीसँग। र यो कुरा चाहिँ एमएलए भोटभन्दा अगाडिको 2 महिनाको अगाडि त्यहाँदेखि जुन चाहिँ जब एप्लिकेन्टहरूलाई काम दिन्छु भनेर घरि हामी के अरे घरि पिन्टल भिलेज, घरि खरसाङ, घरि जुब्ली, घरि राज के अरे भानु भवन, घरि लालकोठी हामी जान्थ्यौँ आफ्नै गोजीबाट पैसा निकालेर। Then हामी जाँदा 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 के भयो भने कसैले पनि हाम्रो कुराहरू नराखिदिने त्यो अफिसतिर हाम्रो उस जबको लागि। त्यो लास्टमा अन्तिममा के भयो भने तिनीहरूले एउटा मौका पायो, एमसिसी कोड अफ कन्डक्ट लाग्यो, अब हुँदैन भन्ने भयो। त्यहाँदेखि तिनीहरूले के भन्यो भने भोट पछि चाहिँ तिमीहरूको काम हुन्छ भन्यो। त्यहाँदेखि केटाहरूले त्यस्तिकै बसेर पार्टीमा खटेर भोटमा पनि सकायो, केटाहरूले यता क्याम्पेसिङहरू गरेर गऱ्यो। त्यहाँदेखि त्यो पछि के भयो भने भोट आयो, भोट आएर भोट सक्यो, भोट पनि रिजल्ट भयो। त्यहाँदेखि आज भोट सकेको आज दुई अढाई महिना भइसक्यो, एउटा न फोन छ, एउटा न मेसेज छ, एउटा रेस्पोन्स केही छैन। र त्यो भाइहरूले मलाई बारम्बार फोन गरेर भन्छ, दा के गर्नुपर्ने भनिदिनु जाउँ हामी भन्छ, तर मलाई पनि केही थाहा छैन त्यस्तो बारेमा। त्यहाँदेखि मलाई पनि अब यो पार्टीबाट हुँदैन भन्ने जस्तो मलाई लागेर चाहिँ म आज मान्छेको त्यो भारबाट पनि म भाइहरूको त्यो भार पनि नलिने र म।
कोरोना संक्रमणको कारण तकदाह खण्ड अन्तर्गत पर्ने मङ्पु लाब्दा समष्टिमा आगामी आइतबार अनि सोमबार प्रत्येक हप्ता नै बन्द रहने भएको छ। यसैगरी सोमबार 12 जुलाई अनि 26 जुलाईको दिनदेखि मङ्पु बजार सरकार पक्षबाट सेनिटाइज गरिने भएको छ। यसरी छोडिएको गाउँहरूमा पनि भिभिडी समूहद्वारा सेनिटाइज गरिने जानकारी रेसेप ग्राम पञ्चायत सचिव तारा योन्जनले दिएका छन्। आज रेसेप ग्राम पञ्चायत सचिव तारा योन्जनको पहलमा मङ्पुका व्यापारी संस्थान, समाज, सङ्घ संस्था अनि पुलिस प्रशासनलाई लिएर कोभिडलाई रोकथाम गर्ने हेतु आजको सभा गरिएको अनि जुलाई महिनाभरि मङ्पुको 3वटा ग्राम पञ्चायत आइतबार अनि सोमबार बन्द रहने कुरा जनाएको छ।
अहिले सहरमा भन्दाखेरि गाउँमा किन ज्यादा फैलियो भन्नेमा त्यो माथि पुरा चर्चा भयो। हाम्रो जस्तै सिन्कोना कमान, सिन्कोना बगान र चियाबारीको चाहिँ हाम्रो, किनभने हाम्रो गाउँहरू चाहिँ बजारहरू जस्तो होइन। गाउँमा चाहिँ कस्तो भयो भने त्यो वर्षौँदेखिको सँगसँगै बसेको मान्छेहरू छ। जस्तै अब सिन्कोना बगान भयो, चिया कमानको चाहिँ त्यस्तो इतिहास छ। त्यसले गर्दा पकाएको चिज पनि बाँडेर खाने त्यो एउटा गाउँको एउटा जुन चाहिँ रहनसहन जुन चाहिँ छ, त त्यो चाहिँ अहिले घातक हुँदैछ। अब एक गाउँ एक घरदेखि अर्को घरमा जाने हामी त अब नर्मल एउटा प्र्याक्टिस हुन्छ गाउँमा चाहिँ, किनभने चिनाजाना ज्यादा, आफ्नै आफ्नो मान्छे। त्यो हुँदाखेरि एक घरदेखि अर्को घर एकदमै ज्यादा हर चिज हामी अब बाँडेर खाने यताउता त्यो प्रकारको भएकोले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ हेबिटले गर्दाखेरि चाहिँ हामी गाउँमा अहिले ज्यादा यो फैलिरहेको छ। वेरेज बजारमा त्यस्तो हुँदैन। बजारमा त एक घरदेखि अर्को घरमा जाने त्यस्तो उनीहरूको भनौँ प्र्याक्टिसै छैन, त्यो अभ्यास छैन। एक घरदेखि अर्को घरलाई त्यति गएर उयो गरिरहने यहाँ गाउँ भनौँ सहरमा त्यस्तो हुँदैन। त्यसले गर्दा सहरमा अलिक कन्ट्रोल हुँदै गयो, तर गाउँमा चाहिँ यो पुरा फैलिँदै गयो। र गाउँमा हामीले अब यो कतिवटा हेबिटहरू भयो, यसलाई पनि हामीले गर्नु भनौँ कन्ट्रोल गर्नु पर्यो। र विशेष गरेर चाहिँ अब झट्टै एकैचोटि चाहिँ कस्तो छ भने हामीले गर्नुपर्ने चाहिँ यो जुन प्रकारले बढिरहेको छ त्यसलाई चाहिँ निल बनाउनु पर्यो, पहिला सुरु चाहिँ जानु पर्यो। र सबसे पहिला अब त्यो एउटा जेनरलाइज रूपमा गर्दाखेरि त अरू उपाय छैन। जसरी हामीले यहाँनिर पुरा बढेको बेलामा अस्ति हाम्रो मर्चेन्ट एसोसिएसन, नालीडाँडा व्यापारी सङ्घ, ड्राइभर एसोसिएसन अनि पसले सङ्गठन मिलेर यहाँनिर एक हप्ताको झ्याप्पै एउटा भनौँ सरकारी लकडाउन हुँदा हुँदै पनि त्यो लकडाउनमाथि उहाँहरूले एउटा एक्स्ट्रा फेरि जुन गर्नुभयो, त्यसको कारणले गर्दा मात्रै मङ्पुमा कन्ट्रोल भयो। अनि त्यहाँदेखि बिडिओ म्याम आउनु भएर 3-4 जग्गामा फेरि कन्टेनमेन्ट जोन पनि उयो भयो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट। त्यसको कारणले गर्दाखेरि धेरै कन्ट्रोल हुन सक्यो, नत्र भने हाम्रो अहिले यसको त कति गुणा अझै ज्यादा भइसकेको हुन्थ्यो। र हामी अहिले नै सचेत बनेर यो चिजहरू बढ्दै गयो भने त यो त गाह्रो छ, यसलाई पक्रेर पक्रिन सकिँदैन, यसलाई भनौँ एक ठाउँ राख्नु सकिँदैन। अब।
बिहिबार राति लोवर बोङबस्ती बरबोटबाट कालेबुङ जिल्ला अस्पताल गइरहेका याङमाकुम निवासी कुमार भुजेल बरबोट गाउँको बाटोमा दुर्घटनामा परेका थिए। उक्त ठाउँको बाटो धेरै जीर्ण रहेको कारण बाइक दुर्घटना भएको गाउँलेहरूको भनाइरहेको छ। बताइए अनुसार कुमार भुजेलको भाइ कालेबुङ जिल्ला अस्पतालमा भर्ना छन्। भाइको हेरचाह गर्न अस्पतालमा बाबा पनि थिए। बोङबस्तीमा भाडा घर लिएर बसेका कुमार भुजेल गत राति आफ्ना बाबा र बिरामी भाइलाई खाना लिएर गइरहेका थिए, जसले अस्पतालसम्म पुग्न नपाई दुर्घटनामा परी प्राण गुमाएका छन्। बरबोट गाउँको खोल्सा नजिक आइपुग्दा बाइक दुर्घटना भएको हो। दुर्घटना हुँदा बाइकसितै कुमार भुजेल खोल्सामा झरेका थिए, जहाँ उनलाई गम्भीर चोट लागेको थियो। गाउँलेहरूले तत्काल कुमार भुजेललाई अस्पताल त पुर्याए, तर अस्पताल पुग्दा डाक्टरले मृत घोषित गरेका थिए। आज उनको शव पोस्टमार्टम गरी परिवार पक्षलाई सुम्पिएको छ। बताइए अनुसार कुमार भुजेल कुमुदिनी होम्सका विद्यार्थी थिए। यसै वर्ष मात्र स्कुल सकेर कलेजको शिक्षा आर्जन गर्नेतर्फ अग्रसर थिए। यता बरबोटवासीले उक्त दुर्घटना हुनुमा खराब बाटोको कारण देखाएका छन्। धेरैचोटि उक्त ठाउँ वाहनहरू दुर्घटनामा परेको बताउँदै मान्छे समेत हिँड्दा चिप्लेर लड्ने गरेको बताएका छन्। साथै सम्बन्धित विभागलाई धेरैचोटि जनाउने कार्य गरिए तापनि हालसम्म कसैले पहल नचालेको गाउँलेहरूको भनाइरहेको छ।
मैले प्रत्यक्ष माथिबाट लडेको आवाज आउँदाखेरि जब आवाज आयो त्यहाँबाट मैले हेरेँ, आज बाइक केही एक्सिडेन्ट भयो जस्तो लाग्यो। त्यहाँबाट हेर्दाखेरि एकजना त्यहाँ को थियो, अब हामी त अँध्यारै भएको थियो, उज्यालो भएर यसो बङ्गै पछाडि खस्किँदाखेरि चाहिँ ऊ त्यहाँबाट ए मान्छे नै लड्छ लडेको, कोही लड्छ लडेको, बाइक लडेछ भनेर चाहिँ हामी हतार हतार आएर हेर्दाखेरि एकजना भाइ लडेको रहेछ। कागज दिएको थियो, अस्ति पनि लगेको छ मामला।
भन्नुहोस् त।
त्यो एक्सिडेन्ट भएर खस्ने केटाको नाम चाहिँ कुमार भुजेल हो। उसको घर चाहिँ याङमाकुम हो, यहाँ रेन्टमा बस्थ्यो। उसको भाइ बिमार थियो, खाना लिएर बेलुका 6 बजी जाँदै थियो। त्यो जाँदा जाँदै यहाँबाट त्यो लडेर त्यस्तो भयो। यहाँ उसले यहाँ कन्ट्रोल गर्नु सकेन, अन्त तलतिर झऱ्यो।
यो बाटो यस्तो जीर्ण अवस्थामा छ, तपाईँ के भन्न चाहनुहुन्छ?
जीर्ण अवस्था हामीले त कतिखेप भनिसक्यौँ, आएर डिपार्टमेन्टले हेरे पनि।
बाटो यसरी बिग्रेको 3 वर्षभन्दा बेसी भइसक्यो। हामीले बहुत जग्गामा हामीले गएर सम्बन्धित निकायतिर हामीले यो बाटोको अवस्था लगेर गऱ्यौँ, तर यसमा कोही पनि मान्छे अहिलेसम्म आएको छैन। नेताहरू आउँछन् भोटको लागि, काम यो भोट दियो भने काम गरिदिन्छौँ भन्छन्, तर भोट सोट सकिन्छ, त्यहाँदेखि अहिलेसम्म छैन। यसरी नै 5 वर्ष भोट आउँछ, 5 वर्षको पछाडि फेरि हुँदैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा Hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ साङ्गेटार स्थित उपस्वास्थ्य केन्द्र आज जीर्ण अवस्थामा पुगेको छ। उक्त उपस्वास्थ्य केन्द्र 1982 सालमा निर्माणपछि सञ्चालनमा आएको भए पनि उक्त स्वास्थ्य केन्द्रको सुविधाबाट केही वर्ष अघिदेखि नै वञ्चित हुन परेको स्थानीय सुरेश पाख्रिनले बताएका छन्। साधारणभन्दा साधारण बिरामी तथा ज्वरो सर्दी लाग्दा समेत आफ्नो क्षेत्रको उपस्वास्थ्य केन्द्र छोडेर सुकेपोखरी तथा दार्जिलिङ पुग्न बाध्य हुन परेको साथै कमान बस्तीका जनसाधारणले धेरै असुविधा झेल्न परिरहेको अरुण छेत्रीले बताएका छन्। सरकारद्वारा स्वास्थ्य केन्द्र परिसरमा स्वास्थ्य कर्मीको निम्ति क्वार्टरहरू बनाइदिएको छ, तथापि उक्त क्वार्टरहरू सञ्चालनमा नरहेको बताइएको छ। सम्बन्धित विभागबाट यहाँको जनसाधारणको सुविधाको निमित्त चाँडै उक्त समस्याको समाधान गरिदिए भविष्यमा स्थानीय बासिन्दाले धेरै सुविधा उपभोग गर्न सक्ने उनीहरूको भनाइरहेको छ।
तर अब यो हस्पिटलमा चाहिँ अस्ति पनि तपाईँको यो हाम्रो जुन चाहिँ यो एनजिओ ग्रुप आएको थियो।
हजुर, कुन चाहिँ एनजिओ?
यो दार्जिलिङबाट कुन चाहिँ एनजिओ भन्ने त्यो एनजिओको नामै भएन हौ। अन्त त्यहाँ उनीहरूलाई फेरि हामीले पनि यहाँनिर राखेर, यहाँभित्र हाम्रो काका घरमा राखेर यहाँको चाहिँ अब के के चाहिँ समस्या छ होइन, त्यो समस्याको चाहिँ समाधान हुन्छ भनेर चाहिँ उहाँहरूले लानुभएको छ। तर अब यहाँको चाहिँ के अब के भने यहाँ हाम्रोमा एक त डक्टर छैन है, अब यहाँको स्टाफहरू अब सबै माथि सिफ्ट भइसक्यो हो। अब यो डक्टर यो क्वार्टरको हालातहरू हेर्नुहोस् है, स्टाफ क्वार्टरहरू हेर्नुहोस् यहाँनिर है। यो तल चौकीदार र यो उयसको क्वार्टर छ, मतलब स्विपरको क्वार्टर छ होइन। अब यो नयाँ हस्पिटलहरू अब यो मुनि छ हो। र यसमा चाहिँ के छ भने हाम्रो भनाइ चाहिँ अब यो हेल्थ सेन्टरलाई चाहिँ हामीले तपाईँ हामी पोखरगाउँ नागरिकको सबजना हामी एक भएर यसलाई चाहिँ अब राम्रो बनाएर एकदम प्रकारले अब डक्टर राम्रो लिएर पानीको व्यवस्था राम्रो गरेर यहाँनिर राम्रो गऱ्यो भने यस्तो यो सबैमा त हामी वरिपरिको मान्छे यहाँनिर हामी एक्सर्साइज मान्छे हो, हामी हेल्प गर्छौँ, कति कुरोमा धेरै हेल्प गरेरै आएको छौँ अहिलेसम्म। आज ज्या यहाँ भ्याक्सिनहरू हेर्नुहोस्, अब भ्याक्सिनको यो कोभिडको भ्याक्सिनको अब 2 दिन लगातार आउँछ, त्यहाँदेखि एक हप्ता बन्द होइन। अब त्यो एक हप्ता बन्द हुँदाखेरि अब कहाँ चाहिँ गएर खोज्ने, यहाँको अब गरिब जनताले कहाँ लाउने? अब हामी त भ्याक्सिन गर्नुको लागि त हामी गाडी भाडा तिरेर जान सक्छौँ नि, तर हामीभन्दा मैले अब यो वरिपरि धेरैजना अब कमजोरी छ, सुकिया जानु सक्दैन। त्यो कारणले गर्दामा हामीले कति कोसिस गरिसक्यौँ यहाँ भनिसक्यौँ।
डिजेल पेट्रोलको बढ्दो दाम विरुद्ध कालेबुङ जिल्ला कंग्रेसले कालेबुङमा पोस्टरिङ गरेको छ। यस अवसरमा ट्रेड युनियन सभापति नवल छेत्री, सदस्य योगेन्द्र गुरुजी, कार्यकारी अध्यक्ष वसिल अहमद, सदस्य सुरेन्द्र कुमार, युवा सभापति जिल्ला शिबु छेत्री, सदस्य भीम छेत्री आदि उपस्थित रहेका थिए। कालेबुङ डम्बर चोकमा पोस्टरिङ मार्फत केन्द्र सरकारको नीतिको विरोध जनाइएको छ। देशमा अनियन्त्रित महँगाई विरुद्ध चौतर्फी विरोधको स्वर उठ्न थालेको छ। यता कालेबुङ जिल्ला कंग्रेसले पनि मूल्य वृद्धि, स्वास्थ्य सुविधा, कृषि कानुन विषय केन्द्र सरकारले सही रूपमा सम्बोधन गर्न नसकेको भन्दै देशमा मन्त्री परिषदमा मात्र फेरबदल होइन तर मुख्य इन्जिन नै फेर्नुपर्ने खण्ड सभापति एसके सिन्हाले बताएका छन्। यसरी नै ट्रेड युनियन कंग्रेस सभापति नवल छेत्रीले केन्द्र सरकार हर मोर्चामा विफल बनेकोले यसको विरोध जनाइएको बताएका छन्।
र कालिम्पोङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीको अनि कङ्ग्रेसको भातृ सङ्गठनहरू जस्तो आइएनटियुसी भयो, इन्डियन युथ कङ्ग्रेस, महिला आइएनटियुसी, आज हामी सबैजना मिलेर आज हामीले कालिम्पोङ सहरभरि आज हामीले पोस्टरिङ गरेका छौँ। र यो पोस्टरिङ चाहिँ के को विषयमा भन्दाखेरि यो पोस्टरिङ चाहिँ अब जसरी अब तपाईँहरूले हेर्नुहुँदैछ कि अहिले जे कुराको पनि दाम बढेर गएको छ हैन। अब के भन्छ तपाईँको पेट्रोलको दाम, पेट्रोल डिजलको दाम it has cross the 100 century mark हैन। हामीले आज यही सबै कुराको विरोध गरेको छौँ। साथसाथै जसरी अब अहिलेको यो समयमा जसरी अब अहिले मेन प्रब्लम अहिले जुन चाहिँ हाम्रो युथ्सहरूले जुन चाहिँ फेस गर्नुहुँदैछ त्यो हो अनएम्प्लोइमेन्ट। अनएम्प्लोइमेन्टको बारेमा चाहिँ म गभर्मेन्ट अफ इन्डियालाई यही भन्न चाहन्छु कि अहिले हाम्रो देशको युवाहरूको एउटै छ पुकार, सबैलाई देऊ रोजगार। तपाईँहरू सबैले जसको यो प्यान्डेमिक कोभिड-19 प्यान्डेमिकले गर्दाखेरि जसको काम गएको छ, तपाईँहरूले काइन्डली यो विषयमा तपाईँहरूले केही कुरा तपाईँहरूले अरेन्ज गरिदिनुहोस् यो विषयमा भनेर म भारत सरकारलाई यहाँबाट यही आह्वान गर्न चाहन्छु।
आज देश में जो तेल का खेल हो रहा है उसी के विरुद्ध में कालिम्पोंग जिला कांग्रेस कमेटी के तरफ से हम लोग कालिम्पोंग बाज़ार में पोस्टिंग किए हैं। आज देश की जनता तेल के खेल में देश की जनता का तेल निकल रहा है और भारत सरकार तेल के खेल में मस्त हो रहा है और देश की जनता को परेशानी का सामना करना पड़ रहा है। आज पेट्रोल का दाम हमारे भारतवर्ष में बहुत से शहरों में 110 रुपया प्रति लीटर के हिसाब से बिक रहा है। उसी के साथ डीजल का दाम बहुत जगह सेंचुरी लगा लिया है। उसी तरह से खाने का तेल 200 रुपया के ऊपर बिक रहा है और गैस सिलेंडर का दाम आज 1100 रुपया हो रहा है। इस हिसाब से देश की जनता तेल के खेल में देश की जनता का सब कुछ नाश हो रहा है और भारत सरकार जो है वो तेल के खेल से अपने को धनिक बना रही है और तेल का खेल में जो चल रहा है उसी को देखते हुए आज हम लोग कालिम्पोंग जिला कांग्रेस कमेटी के तरफ से पेट्रोल के विरुद्ध में, डीजल के विरुद्ध में, खाद्य तेल के विरुद्ध में और महंगाई के विरुद्ध में हम लोग कालिम्पोंग के शहर में बहुत जगह हम लोग पोस्टिंग किए हैं और पोस्टिंग के जरिए हम लोग भारत सरकार से और ख़ास करके प्रधानमंत्री श्री नरेंद्र मोदी जी से अनुरोध करते हैं।
दक्षिण सिक्किमको साङ्गानाथ माध्यमिक विद्यालयको सम्मेलन हलमा बर्फुङ क्षेत्रको तीनकिताम सङ्गनाथ टेरिटोरियलका जिल्ला पञ्चायत पेमा डिकी भोटियाद्वारा ड्राइभिङ लाइसेन्स सर्टिफिकेट प्रदान कार्यक्रम सम्पन्न भयो।
यस अवसरमा मेडिसिन प्लान बोर्डका माननीय सल्लाहकार दिछेन फागु भोटिया मुख्य अतिथिको रूपमा उपस्थित थिए भने सीएलसी अध्यक्ष विष्णु शर्मा विशिष्ट अतिथि रहेका थिए। दक्षिण जिल्ला पञ्चायत प्रकोष्ठका महासचिव वर्तमान जोरोङ वार्ड पञ्चायत केबी राई, सीएलसी सचिव माइतसिंह तामाङ, सीएलसी एडभाइजर आरपी चौहान, सामाजिक सञ्जाल सचिव परशु वालिङ आदिको विशेष उपस्थिति थियो। यसरी नै दुईवटा जीपीयूका पञ्चायत सभापति, उपसभापति, सदस्यगणहरू सहित तालिम प्राप्त ड्राइभिङ प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो। जिल्ला पञ्चायत पेमा डिकी भोटियाले रायोङ तिनकिताम जीपीयू र सङ्गनाथ जीपीयू भित्रका जम्मा 14 जना युवा चेलीहरूलाई आफ्नो जिल्ला कोषबाट तालिम दिएर लाइसेन्स सर्टिफिकेट दिएर गरिखाने जग्गा बनाइदिएकोमा ती तालिम प्राप्त युवा चेलीहरूले जिल्ला पञ्चायत पेमा डिकी भोटियाप्रति आभार व्यक्त गरे। उक्त विषयमा पञ्चायत महेश राईले थप जानकारी दिएका छन्।
पेमा डिकी भोटियाद्वारा एउटा ड्राइभरको एउटा ट्रेनिङ दिएर अति नै असल सराहनीय काम हामीलाई दिनुभयो है। यो कामको जुन चाहिँ आज ट्रेनिङको अन्त आज हामीले यहाँ यसै सङ्गनाथ जिपिओमा हामीले एउटा प्रोग्राम गरेर एउटा उहाँहरूलाई सर्टिफिकेटहरू र ड्राइभर लाइसेन्सहरू वितरण गर्ने कार्य गऱ्यौँ र उहाँले एकदमै यो एउटा दुईवटा जिपिओ हाम्रो सङ्गनाथ र तिनकिताम जिपिओको लागि एकदमै असल कार्य पहिलादेखि गरिरहनु भएको छ। जति पनि उहाँको फन्डले चाहिँ हाम्रो जति पनि यो जिपिओको प्रत्येक हाम्रो एउटा सामाजिक एउटा काममा मात्रै उहाँले एउटा फन्ड युज गर्नुहुन्छ। जतिखेर दुःख आइपर्छ, जतिखेर हामीलाई समस्या आइपर्छ, त्यसको लागि उहाँ एकदमै अघि बढ्नुहुन्छ। एकदमै उहाँ एउटा सोच असल विचार भएको एउटा हाम्रो लागि चाहिँ एउटा उहाँ एउटा जिल्ला म्याडम हुनुहुन्छ, जसले गर्दा आज हामीले यो ड्राइभर लाइसेन्सको एउटा पुरुष मात्र नभएर एउटा स्त्री जातिलाई पनि एउटा पुरुषको दर्जामा ल्याउँ भन्ने एउटा उहाँको भिजन हो, एउटा सोच हो। त्यसले गर्दा एकदमै आजको यस कार्यक्रमलाई चाहिँ सफलपूर्वक उहाँले एउटा ट्रेनिङ दिएर हाम्रो यहाँ दुइटै जिपिओको एकदमै लाभार्थीहरूलाई सर्टिफिकेट र एउटा ड्राइभर लाइसेन्स वितरण गरिदिनु भयो। र हामी चाहन्छौँ यो सम्पूर्ण हाम्रो युवा पिँढी है, हाम्रो जति पनि हाम्रो यहाँ अनएम्प्लोइडहरू छ उहाँले एउटा ट्रेनिङ लिएको छ। र
कोरोना कालमा फ्रन्टलाइन वरियर्स भएर खट्ने आशा कर्मचारीहरूलाई सरकारले दोस्रो चरणको तालिम नदिएको कारण आजसम्म पनि वेतन पाएका छैनन्। यसरी तालिम पुरा नभएको कारण वेतन नपाएपछि आज आरआर तकदाह खण्ड आशा कर्मचारीहरूले यथाशीघ्र दोस्रो प्रशिक्षण, युनिफर्म र आइडेन्टिटी कार्ड अनि जीवन बिमा नपाएको कारण सरकारसँग माग गर्दै तकदाह बजार परिसरमा नारा लगाउँदै बीएमओएचलाई डिप्युटेसन दिएका छन्। कोरोना पोजिटिभ भएको बिरामीसँग सुरुमा नै गएर देखरेख गर्ने नै आशा कर्मचारीहरू हुन्छन्, तर आजसम्म आशा कर्मचारीहरूलाई कुनै पनि जीवन बिमासम्म छैन। त्यसैले प्रत्येक आशा कर्मचारीहरूलाई 1 लाख रुपैयाँको जीवन बिमा हुनुपर्ने अनि जुन महिनासम्म कोभिडको समयमा खट्ने आशा कर्मीहरूलाई प्रत्येक महिना 1000 रुपैयाँ दिने सरकारले घोषणा गरिए तापनि उक्त रकम आज जुलाई महिना बितिसक्दा पनि सरकारको स्वास्थ्य विभागले नदिएको कारण झट्टभन्दा झट्ट उक्त रकम पनि आशा कर्मचारीहरूलाई दिने माग गरेका छन्। यदि वेतन नपाए अनि यी मागहरू पुरा नभए आगामी दिनमा आशा कर्मचारी संगठनले बृहत रूपमा आन्दोलन गर्ने बताएको छ।
आज यहाँ आरआर ब्लॉक का आशा वर्कर का ये रैली हम लोग निकाले, क्योंकि ये लोग 2019 साल से आशा वर्कर के रूप में घर घर जाके काम कर रहा है, बच्चा और माँ को सर्विस दे रहे हैं, लेकिन उन लोग का अभी कुछ सैलरी भी नहीं मिला और जो फिक्स्ड ऑनरेरियम है, जो इंसेंटिव है, कुछ भी नहीं मिले, क्योंकि इन लोग का जो ट्रेनिंग है, फर्स्ट इंडक्शन ट्रेनिंग भी हुआ, लेकिन सेकंड मॉड्यूलर ट्रेनिंग जो है वो ट्रेनिंग अभी तक नहीं लिया। इसके कारण इन लोग से बिना वेतन में 2 साल से काम कर रहा है। तो इसके लिए हम लोग आज बीएमएस के पास आए हैं, जो इनका ट्रेनिंग जल्द से जल्द लेना होगा। ट्रेनिंग लेके इनका जो आइडेंटिटी कार्ड है, जो यूनिफॉर्म है, ये देना होगा, क्योंकि यूनिफॉर्म नहीं होने के कारण गांव-गांव जब जा रहे हैं ये थोड़ा प्रॉब्लम भी हो रहा है।
हम लोग तो डिमांड कर रहे हैं पीपीई किट और जो सैनिटाइजर, मास्क एक ही देना होगा, ये स्वास्थ्य दफ्तर से ही देना होगा।
कोरोना महामारीको समय स्कुल बन्द रहेकोले विद्यार्थीहरूलाई अनलाइन क्लास लिने गरेको भए तापनि कतिपय विपन्न विद्यार्थीहरू मोबाइल र इन्टरनेटको अभावले क्लास गर्नबाट वञ्चित रहेका छन्। यसैलाई मध्यनजर गरेर शिक्षासँग सम्बन्धित संस्था वर्णमाला परिवारले ती नानीहरूको निम्ति वाइफाई र मोबाइल जस्तो आधारभूत आवश्यकता पूर्ति गर्न पहल गर्ने भएको छ। यसै उद्देश्य लिएर वर्णमाला परिवार र केटिभीको संयुक्त आयोजनामा आगामी 11 जुलाई दिउँसो 11 बजे एउटा वेबसाइट सार्वजनिक गरिने भएकोले सबैलाई यस पहलसँग जोडिन वर्णमाला परिवारका संस्थापक देवाशिष मोथेले बताएका छन्।
11 तारिक 11 बजे हामी वर्णमालाको सोसियल मिडिया र हामी Kalimpong television in association with Kalimpong TV हाम्रो वेबसाइट वर्णमाला परिवारको वेबसाइट लन्च गर्दैछौँ र त्यो वेबसाइटको मार्फत नै अहिलेसम्म हामीले बनाएको कन्टेन्टहरू पनि इन्टरनेटको मार्फत अगाडि ल्याउँदैछौँ। र विशेष यो प्रेस रिलिज चाहिँ हामी नो ग्याजेट्स नो स्टडिज भनेर एउटा स्लोगन लिएर चाहिँ हामी एउटा क्याम्पेन सुरु गर्दैछौँ। र यो क्याम्पेनमा चाहिँ विशेष गरी जति पनि विपन्न परिवारको नानीहरू छ, पुवर फ्यामिलीको नानीहरू, उनीहरू कतिजना अनलाइन क्लासेसदेखि वञ्चित छ र हामीले फाइन्ड आउट गर्दाखेरि चाहिँ प्रायः जस्तो नानीहरूकोमा मोबाइल फोन चाहिँ छैन, ग्याजेटै छैन। र हालैमा जुन चाहिँ कालिम्पोङ पुलिसले जुन चाहिँ यो अभियान चलाएको छ नानीहरूलाई वाइफाई, फ्री वाइफाई डिस्ट्रिब्युसन गर्नु भन्ने, र यो अभियान हामी कालिम्पोङ पुलिससँग नै मिलेर हामी यो एउटा अभियानमा लागि परेका छौँ। र यो अभियानले हामी एकदम पुवर फ्यामिलीको विपन्न परिवारको नानीहरूलाई चाहिँ यो मोबाइल फोन्सहरू, यो ग्याजेट्सहरू पुऱ्याएर चाहिँ यो क्याम्पेनलाई मोमेन्टम दिने कोसिस गरिरहेका छौँ। र यो प्रेस मिडिया मार्फत है जतिजना हामी कालिम्पोङको वासीहरूले हेरिरहनु भएको छ, यो लाइभ एउटा प्रसारण हामी कालिम्पोङ बुद्ध पदबाट, 12 माइल बुद्ध पदबाट लाइभ एउटा पर्फर्मेन्स गर्दैछौँ। त्यो चाहिँ 11 तारिक 11 बजी बिहान हामी सुरु गर्नेछौँ र सबैलाई कालिम्पोङ टिभीमा यसको लाइभ प्रसारण हुनेछ र यो हेरिदिनुहोस् र यो क्याम्पेनमा अलिकति हामीलाई सहयोग गर्नुहोस् भन्ने निवेदन दिँदै।
सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लामको निर्देशनमा केही दिन अघिदेखि नै खण्डका सबै ग्राम पञ्चायतमा रासन कार्डमा आधार कार्ड लिङ्क गराउन अनि रासन कार्ड संशोधन गर्ने प्रक्रिया यथावत घर दैलो अभियान चलिरहेको छ। यसै क्रममा पोख्रेबुङ ग्राम पञ्चायत 3 को पहलमा आज मगरजोङ तल्लो विभागमा बिरामीहरूको निम्ति घर घरमा नै गएर आधार लिङ्क अनि संशोधन गरियो। रहल उपभोक्ताहरूको निम्ति गाउँको सार्वजनिक भवन तथा स्कुलहरूमा सम्पन्न भइरहेको पञ्चायतकर्मी लाक्पा दोर्जी लामा तामाङले बताएका छन्।
हामी फर्स्ट उहाँ हाम्रो यहाँ एकदमै बुढो मान्छे, वृद्ध अवस्थाको मान्छे, 90 वर्ष। उहाँ 90 वर्ष, 90 वर्ष पुगेको हुनुहुँदो रहेछ र उहाँको नाम चाहिँ हुनुहुन्छ डम्बर तामाङ। र उहाँको एकदमै कन्डिसन अब हाम्रो क्याम्पमा आउन नसक्ने अवस्थाले गर्दाखेरि हामी उहाँको घरमा आएर उहाँलाई अहिले हामीले यो आधार सिडिङको काम गरायौँ। र अरू पनि कतिजना यहाँ सायद बाहिर अहिले नानी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहीँ गराउने भनेर उहाँहरूलाई यहाँ राखिरहेको छौँ। र यस पश्चात चाहिँ हामी पल्लो कुन गाउँ हो, कर्णवीर र शङ्खमान गाउँमा गएर गर्नेछौँ। र तपाईँहरूलाई एउटा म सूचना दिन चाहन्छु अब यो मिडिया मार्फत, हामीले अहिले गरेको आजसँग 5 दिन हुन्छ र सबै तपाईँहरूले अहिले जति पनि सोसियल मिडियाहरू चलाउनु हुँदैछ सबैले यसलाई नराम्रो अनर्थ नलिएर राम्रो पोस्ट गरिदिनुहोस्। उयोहरू पनि तपाईँहरूले गाउँघरमा तपाईँहरूले फेसबुकद्वारा, वाट्सएपद्वारा, कुनै पनि मेसेजद्वारा तल्लो घर माथिल्लो घर तपाईँहरूकै गाउँघरलाई राम्रो मेसेज दिनुहोस्, यो हुँदैछ यहाँ तपाईँहरू जानु भनेर। तर अब कतिजनाले रङ इन्फर्मेसन हामीलाई रङ कमेन्टहरू पनि गरेको रहेछ, हिजो मैले कमेन्ट हेरेको, तर यो सब गलत हो। हामी पनि त्यसै आएको होइन, हामीलाई यो पश्चिम बङ्गाल सरकार प्लस हाम्रो खण्ड विकास अधिकारी हाम्रो बिडिओ सरले हामीलाई जुन आदेश दिनुभएको थियो त्यो अनुसार हामी गाउँघर तपाईँहरूको गाउँघरमा आएर यो प्रोग्रामहरू गरिरहेको छौँ। तर प्लिज तपाईँले यसरी यो रङ मेसेज चाहिँ नगरिदिनु होला भन्दै अब हामी फेरि उता यहाँ के अरे एक दुईजना नानी आमाहरूलाई जो चाहिँ आउनु सक्नुहुन्न उहाँहरूको गरेर हामी अब फेरि अर्को क्याम्पतर्फ लाग्नेछौँ। हस्, thank you.
आज तकदाह खण्ड विकास कार्यालयमा पुगेर हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाका प्रतिनिधिहरू विभोर सेङदान अनि प्रणय राईले तकदाह खण्ड विकास अधिकारीलाई भेट गरी मङ्पू लाब्दा समष्टिका अपाङ्ग अनि भरियाहरूलाई पनि कोभिड भ्याक्सिन लगाइदिने अपिल गर्दै एउटा ज्ञापन चढाएको छ।
अनि आज हामी यहाँ टक्क खण्ड विकास अधिकारी कार्यालय अगाडि छौँ र विशेष आज हामी एउटा ज्ञापन पत्र लिएर यहाँ बिडिओ म्यामलाई भेट्नु आएको थियौँ। तथापि हामीले यहाँ आएर अभाग्यवश उहाँलाई भेट्न सकेनौँ, तर जुन चाहिँ हाम्रो ज्ञापन पत्र थियो, ज्ञापन पत्र हामीले उहाँको सहयोगीहरूलाई दिएर हामीले रिसिभ गरेर आएका छौँ भने उहाँलाई हामीले उहाँसँग हाम्रो वाट्सएप मार्फत बात पनि भइसकेको छ। र विशेष हामी यो के कारणले आएको थियौँ भन्दाखेरि आज जुन चाहिँ यो कोरोनाको यो महामारी छ, यो घडी छ, अति नै अप्ठ्यारो घडी छ, तरै पनि यहाँनिर स्वास्थ्य विभाग भयो, पुलिस प्रशासन भयो र धेरै समाजका व्यक्ति अर्गनाइजेसनहरूले पनि यसरी आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेको छ भने कतिवटा देख्दा देख्दा पनि हामीले हेर्नै नसक्ने त्यस्तो कतिवटा सानो सानो कुराहरू पनि हुन्छ है, जसलाई यो स्वास्थ्य विभागलाई मात्रै र यो कोरोना सम्बन्धित विभागहरूलाई मात्रै नगरेर अहिले एउटा जनसाधारणले पनि यसमाथि पहल गर्नुपर्छ भन्ने हेतुले आज हाम्रो मङ्पू राम्रो मङ्पूले यहाँ उहाँलाई ज्ञापन चढाएका छौँ कि जति पनि मङ्पूमा हाम्रो पोर्टर्सहरू जति भरियाहरू हुनुहुन्छ र अर्को विशेष कुरामा जो चाहिँ एउटा ह्यान्डिक्याप अनि अबनर्मल जति घरमै घरमै बस्न बाध्य हुनुहुन्छ उहाँहरूलाई पनि भ्याक्सिनेसन गरी जाओस् भनेर हामीले यो प्रार्थना पत्र एउटा चढाउन आएको थियौँ र फलस्वरूप उहाँले हामीलाई वाट्सएप मार्फत हामीलाई।
सुकेपोखरी थानामा लगभग 11 महिना प्रभारीको रूपमा आफ्नो कार्यभार सम्हालेका ओसी सुदीप कुमार विश्वास मिरिक थाना स्थानान्तरण भएका छन्। सुकेपोखरी पत्रकार सङ्गठनद्वारा तिनलाई खदा अर्पण तथा उपहार प्रदान गरेर बिदाई दिइयो। तिनको कार्यकालमा सुकेपोखरी क्षेत्रमा तिनले दिएको योगदानको कदर गर्दै तिनलाई ससम्मान बिदा गरिएको पत्रकार टोलीको भनाइरहेको छ। थाना प्रभारी विश्वासले पनि आफूले पाउन सकेको मायाप्रति कृतज्ञता प्रकट गरेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।